नमस्कार, यो हो सूर्य खबरको सूर्य जस्तो चम्किने गरी यो देशमा भएको भ्रष्टाचार विकृति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ यस विषयमा उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला, किनभने समाचार निकै महत्त्वपूर्ण आउने गर्दछ। जसरी सूर्य चम्किन्छ त्यसरी जसरी सूर्यले पोल्दछ नि त्यसरी भ्रष्टाचारीलाई पोल्ने गरी हामीले कार्यक्रम ल्याउँदछौँ। यदि बुझ्नुहोस्, सूर्यले चाह्यो भने न्यानो पनि दिन्छ र चाहेन र भने भस्म पनि पार्न सक्छ। त्यसरी आएको प्लेटफर्म हो। त्यसैले कृपया सब्सक्राइब गरिहाल्नुहोस्। त्यसपछि हामी सुरु गर्नेछौँ समाचार विस्तारमा। भूमि समस्या समाधान आयोगमा 12 लाख बढी भूमिहीन परिवार निवेदन दिएर बसिरहेका छन्। देशभर मनसुन वायुको प्रभाव परिरहेको छ। खै त सरकारको चासो? चक्रे मिलन सहित 47 जना गुण्डा ठमेल र महाराजगढबाट पक्राउ परिरहेका छन्। अब पर्याप्त पूर्व तयारी नभएसम्म आयोजना नहाल्ने यति बेला सरकारको निर्णय छ। कुन कुन मन्त्री रेड जोनमा छन्, अब को बन्ला त नयाँ मन्त्री, यसबारेमा पनि हामीले छलफल गर्नेछौँ। तर यति बेला रवि लामिछाने कारागारमा बसिरहेको बेलामा रूपन्देही पुगेर रासपाका नेता कार्यकर्ताहरूले प्रतिशोध साधिएको छैन, तपाईँ चिन्ता नगर्नुहोस्, 2 दिनभित्र निकाल्छौँ भनेर भेटघाट गरेका छन्। रवि रोए, तर रवि किन रोए त? रवि आफ्नोलाई रोएका होइनन्, रवि जनताका लागि रोएका हुन् भनेर पनि यति बेला आवाजहरू उठिरहेका छन्। रासपा, राप्रपा र माओवादीले यति बेला विपक्षी दलको विपक्षी बेन्चबाट जसरी पनि यदि ल्याएन भने जीवी राईलाई सरकार ध्वस्त पार्ने, सडक र सदनबाट चल्ने यति बेला विपक्षीहरूको धम्की। तर सरकारले नसुने जस्तो गर्दा अब कस्तो बन्ला त विवाद, यी विषयमा पनि आज हामीले तपाईँहरूलाई गम्भीर रूपमा छलफल गरेर तपाईँहरूलाई हामीले कार्यक्रम मार्फत जानकारी दिनेछौँ। कृपया कुन सहकारी कुन ठाउँमा कति ठगियो र कुन कुन सहकारीका ठगीका मालिकहरू आरोपमा आए आएनन् त्यसबारे पनि जानकारी दिनेछौँ। सुरु गरौँ समाचार विस्तारबाट। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। सुरु गरौँ समाचार विस्तार। फेरि घुम्यो। ओली सरकारको एक वर्ष भ्रष्टाचारमै मौन, प्रतिशोध सक्रियता चढीको चढी छ। 7 बुँदे सहमतिका आधारमा बनेको काङ्ग्रेस एमाले सरकारको प्रतिनिधित्व गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएको एक वर्ष पुरा भएको छ। तर यो एक वर्षभित्रमा उपलब्धि वर्षभन्दा पनि विवाद काण्डै काण्डमा मचिएको छ। राजनीतिक अराजकताको वर्षहरूको रूपमा पनि बुझ्न सकिएको छ। अब के गर्ला त? काङ्ग्रेस एमाले गठबन्धनको सरकार स्वयंमै यति बेला काम गर्न सकिरहेको अवस्था छैन। विकास र समृद्धिका लागि बनेको गठबन्धन सरकारले जनतामा समस्याको समाधान गर्ने जस्ता नारा लगाए तापनि यति बेला सरकारले केही काम गरेको छैन। एक वर्षभित्रमा गाली खाने काम मात्रै गरेको छ। यस अवधिमा सरकारमा रहेका मन्त्रीहरू अनेकौं भ्रष्टाचार काण्डमा मुछिएका छन्। गृहमन्त्री स्वयं संलग्न रहेको भिजिट भिसा काण्ड, मानव तस्करीसँग जोडिएको प्रधानमन्त्रीको स्पेन भ्रमण र भूमि मन्त्री सामान्य प्रशासन मन्त्रीसँग जोडिएको आर्थिक लेनदेन प्रकरण, नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ बिचौलियासँगको स्वार्थपन र मोबाइलबाट सम्पादन गरेका आदि विविध कारणहरू यति बेला छरपष्ट खुलिरहेका छन्। तर ती सबै घटनाहरूसँग सम्बन्धित श्रेयदायी राख्ने हो भने, सामग्रीमा देख्ने हो भने सामाजिक सञ्जालमा छताछुल्लो हुँदा पनि सरकारले केही कारबाही गर्न सकेको छैन। उल्टो सरकार यति बेला काखी च्यापेर हिँड्ने जस्तो देखिएको छ। कसैले कार्यवाहीको दायरामा ल्यायो भने, छानबिन गर्यो भने चासो देखाउँछ कि भन्यो, तर अह हात हलायो सुन्ने सरकारले झन् उल्टो जोगाउनमा लागिरहेको छ। सुशासनको नारामा कति सत्यता छ त्यो पनि हेर्न बाँकी छ। सरकारको यस रवैयाका कारण र विरुद्धमा रासपा, राप्रपा लगायतका दलले निरन्तर सरकारलाई यति बेला चेतावनी दिँदै आएका छन्, तर सरकारले नसुने जस्तो गरेको छ। र यथार्थमा के देखिन्छ भने प्रधानमन्त्रीका नजरमा यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचारी कोही हो भने रवि लामिछाने मात्र हुन्। विगत 35 वर्षदेखि लामिछानेले देशका लुट्न समेत लुटेका छन्। कम्बोडिया स्विस बैङ्कको पैसा, एनसिएल, गिरिबन्धु, महाकाली, नक्कली भुटानी षड्रथ, ललिता निवास, टेक्रा मस र व्हाइट बडी लगायतका काण्डहरूमा रविकै हात हो त? के रविले नै लुट्दै आएका हुन्? प्रमाणको झुट प्रष्ट भइरहेको छ। यदि यस्तो हो भने देशमा लोकतन्त्र होइन लाकतन्त्र जस्तो देखिएको छ। देशमा नेताहरूले के गरिरहेका छन् त? शक्तिशाली प्रधानमन्त्री बनेपछि रवि नै दोषी हुन्? 84मा हुने निर्वाचनमा पनि के अब रविले नै गर्दा रोकिएला त?
यही र यस्तै गम्भीर प्रश्नहरू यति बेला सामाजिक सञ्जालमा उठ्न थालेका छन्। एयरपोर्टको सेटिङमा हुने मानव तस्करी, स्पेन भ्रमणमा घुसपैठ, सुनकाण्ड, सामाजिक सञ्जालमा आएका आर्थिक अनियमितताका प्रश्नहरू, सामग्रीमा आदि इत्यादिमा पनि के रविले नै चलाएका हुन् त? के सबै रविको षड्यन्त्र थियो? यसरी रविलाई प्रतिशोध साध्नुको कारण के हो त? यसबारेमा पनि हामीले तपाईँहरूलाई गम्भीर जानकारी दिनेछौँ। जनताका नजरमा कमजोर हुने भएकाले भ्रष्टाचारको जरा देख्नु सत्यन्तै सरकारको दृष्टि हो। महाभारतमा पात्र सहीसँग दिए जस्तो थियो कि दरबारमा बसेर कुरुक्षेत्रमा बसेको युद्धको यथार्थ चित्रण दृष्टिविहीन महाराज धिस्तारले पनि गर्दथे। सञ्जयको यस्तो गन्तव्य देखेर यति बेला सरकार कतिसम्मको रहेछ, कतिसम्मको सरकार रहेछ, जनताप्रति कति दायित्व रहेछ, यति बेला छर्लङ्ग देखिएको छ। यति बेला रवि लामिछाने झन् बाघ बनेर निस्किने अवस्था छ, किनभने रविलाई प्रतिशोध साधियो भनेको प्रतिशोध आखिर रहेछ भन्ने सत्यको बाटो मार्गदर्शन आएको छ। त्यसैले अब आउने 84मा के होला त? उपनिर्वाचन हुन लागिरहेको रूपन्देही 3 को उपनिर्वाचनमा कसले मार्ला त बाजी? यी र यस्तै सामाजिक सञ्जालहरूमा टिका टिप्पणी हुन थालेका छन्। तर राप्रपा रासपासँग यति बेला ठूला दलहरू डराएर भित्रभित्रै मात्र कसलाई उठाउने त उम्मेद्वार भनेर भित्रभित्रै षड्यन्त्र गरेका छन्। बाहिर अहिलेसम्म नाम ल्याउन सकेका छैनन्। तर रासपाले त बकैदा भनिरहेको छ, यदि क्षेत्र नम्बर 3 हामीले जितेनौँ भने पक्का पनि त्यहाँ हाम्रो कमजोरी होला। फेरि यदि हामीलाई सरकारले दबाब दिएको छ र हाम्रो कुरा जनताले सुन्छ भने रूपन्देही 3 मा हुने कार्तिक 17 गते हुने चुनावमा रासपाले आफ्नो कोल्टोमा पार्ने यति बेला 100% लगभग देखिएको छ। इतिहासकै शक्तिशाली सरकार रविका नाममा भएको जाबो हस्ताक्षर अभियानले पनि यति भय ल्याएको छ। सरकारको सामर्थ्यलाई पनि नबुझ्ने हो। कागजमा निस्किएर हस्ताक्षर आफैले सिंहदरबारमा घेर्न शैतान विरोधीहरूलाई सिंहदरबार बालुवाटार नजिकै पुग्न पनि दिँदैनन्। ओली कतिसम्मको शैतान रहेछन् त? एउटा नारा जुलुस गर्दा पनि झस्किने अहिलेका हाम्रा शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली यसै पनि रविसँग त झस्किने नै भए। रविले गरेको हस्ताक्षरप्रति किन रुष्ट बनिरहेका छन् भन्ने पनि यति बेला प्रश्न देखिएको छ। अनि के गर्छ त त्यस हस्ताक्षरले? त्यो त केवल कागजको खोस्टोमा मात्र साबित हुने हो, तर पनि प्रधानमन्त्री किन डराउनु भएको? यो त अराजक समूहको जनतामा भरम छर्ने असफल मात्र हो। त्यसले सरकारलाई यस गठबन्धनलाई केही फरक पार्नेवाला छैन, तर पनि डराउँछ। डराउनुको मुख्य कारण भनेको आउने 84 नै हो। त्यही आउने 84मा रासपालाई बदनाम गर्न चाहेको सरकार आफै बदनाम मुक्त भएको छ, आफै बदनामको किचलमा घुसेको छ। त अब 84मा झन् शक्तिशाली बनेर रासपा आउँदैछ। रासपाले के 84मा एकल बहुमत ल्याएर सरकारको नेतृत्व गर्न सक्ला? यी र यस्तै प्रश्नहरू पनि यति बेला सामाजिक सञ्जालमा निकै उठिरहेका छन्। त्यसको पनि हामीले अरू आउने कार्यक्रमहरूमा तपाईँहरूलाई जवाब दिनेछौँ। तर त्यसको लागि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग सब्सक्राइब गरेर जोडिहाल्नुहोस्। बरु केही डर भए 84मा मत आउन जनताले काट्छन् कि भन्नेमा पनि यति बेला सरकार डराएको छ। जनता सामु पुग्न पाइयो भने त नयाँ नयाँ आश्वासनका नारा लगाएर पनि जनतालाई एक छाक मासु भात व्यवस्थापन गरेर भए पनि 5 वर्ष निर्विरोध गरेर फेरि सरकारमा टेकाउला भनेर आएका यी घुसखोरीहरूलाई रासपाले कसरी तरलाउँछ त भन्ने विषयमा पनि यति बेला सबैले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। अब जनता मासु भातमा बिक्ने होइन, मासु भात भन्नेलाई पनि अब मासुका चोक्टा मुखैबाट निकालिदिने भनेर जनताहरू जनस्तरबाट आवाज उठिरहेको छ। यो आवाज सडकमा गुन्जेको आवाज हो। यो आवाजलाई 84सम्म कसरी हेर्छ त? यदि सरकारले 84सम्म केही पनि गर्न सकेन र यही रफ्तारले सरकार चल्यो भने 84मा लामबद्ध भएर सरकारमा रहेका अहिलेका नेताहरूले जनता सामु मुख देखाउन पनि लाज हुनेछ। यही लाजको पसारो पनि पचाउनका लागि भए पनि यति बेला भूमि विधेयक सम्बन्धी पनि आयोग गठन गरिएको छ। त्यसमा पनि एमाले आफ्नो रवैया देखाएको छ भने काङ्ग्रेसभित्र पनि त्यस्तै किचलो रहेको छ। भूमि विधेयक सम्बन्धीमा गडबड कसले गर्यो त भन्ने विषयमा अहिलेसम्म छानबिन हुन सकेको छैन। यो विषयले पनि गम्भीर रूपमा अगाडि बढाएको छ। साँच्चै राजनीति फोहोरी खेल रहेछ भन्ने कुरामा पनि यति बेला छरपष्ट देखिएको छ। तर त्यो फोहोरो साफ गर्न भनेर आएको नयाँहरू बालेन, हर्क, रवि, कुलमान जस्ता यी योद्धाहरूलाई अब यिनले कसरी साफ गर्लान् त? यो राजनीतिक फोहोरो, यो वर्षौँदेखि सडेको यो फोहोरलाई अब साफ गर्ने हाम्रो जिम्मा हो भन्दै युवाहरू उठिरहेको छ। पक्कै पनि युवालाई साथ दिन जरुरी देखिएको छ।